यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक सकियो। रासोपा रवि लामिछानेको नेतृत्वमा सरकार जाने, को कसले कति के मन्त्री पाउँदैछ यसबारे सम्पूर्ण जानकारी। कर्णाली र सुदूरपश्चिम प्रदेश माओवादीको नेतृत्वमा बन्छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले उपाध्यक्ष विष्णु पौडेलको नेतृत्वमा सरकारमा जाने। को को हुँदैछन् नयाँ मन्त्री? प्रधानमन्त्री प्रचण्डलाई फोन गरेर पूर्व प्रधानमन्त्री देउवाले दिए बधाई। नवनियुक्त प्रधानमन्त्री प्रचण्डलाई फोन मार्फत दिए बधाई। सभापतिको फोन कुरेर बसे, म अपमानित भएर पोखरा आएँ। गगन कुमार थापा, विश्वप्रकाश शर्माले भने चिन्ता नलिनुहोस्, नयाँ बिहानी फेरि उदाउनेछ। नारायण काजी श्रेष्ठलाई उप प्रधानमन्त्री बनाउने प्रधानमन्त्री प्रचण्डको घोषणा। देउवाको असफल रणनीति भुइँको टिप्न खोज्दा भागको नै पोखियो। माओवादीबाट प्रचण्डसँगै नारायण काजी श्रेष्ठले उप प्रधानमन्त्रीको शपथ लिने आज बालुवाटार छोड्दै पूर्व प्रधानमन्त्री देउवा। अन्तत प्रचण्डले यसरी मारे प्रधानमन्त्रीमा बाजी, ओलीको ठूलो जित। ओलीसँग प्रचण्डको गुनासो, माधव कुमार नेपाल मैले सोचे जस्ता रहेछन्, देउवाले मलाई धोका दिए, तपाईले मलाई साथ दिनुभयो, खुसी लाग्यो। चीनबाट स्वदेश फर्किएका भारतमा कोभिडमा देखियो, मन्त्रीको नाम टुङ्गो लगाउन एमालेको पनि बालकोटमा छलफल। प्रचण्डसँगै आज कसले लिँदैछन् शपथ ग्रहण। गठबन्धनमा यस्तो छ मोटामोटी भागबण्डा। अर्थमन्त्री विष्णु पौडेल भन्दै आर्थिक मन्दीबाट पार लगाउन समन्वय आवश्यक। कर्णाली र सुदूरपश्चिम प्रदेश माओवादीले चलाउने। एमाले अध्यक्ष केपी शर्मा ओलीले सुम्पिए प्रचण्डलाई प्रधानमन्त्री, देशभर खुसियाली। प्रधानमन्त्रीमा नियुक्ति भएको 12 घण्टा नबित्दै माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यति ठूलो घोषणा। सत्तारूढ गठबन्धनलाई लात हानेर एमालेको नेतृत्वमा सरकार। प्रधानमन्त्री प्रचण्डको शपथ ग्रहण आज, सानो आकारको मन्त्रीमण्डल गठनको पूर्ण तयारी। र ओलीकै इसारामा राप्रपा र रवि लामिछानेको स्वतन्त्र पार्टी सरकारमा। रविले दिए प्रचण्डलाई दह्रो साथ। अन्तत के पाए रविले, कुन पद पाउँदैछन् यसबारे सम्पूर्ण जानकारी। एसपीपी र एमसीसी बारे प्रचण्डको धारणा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। सभापति देउवाले आज फोन गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डलाई प्रधानमन्त्री बनेकोमा बधाई दिएका हुन्। सभापति देउवाले फोन गरेर प्रधानमन्त्री प्रचण्डलाई बधाई दिएको माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिएका छन्। सभापति देउवा र काङ्ग्रेसका नेताहरूले फोन गरेर प्रचण्डलाई बधाई दिनुभएको छ। पेरिस डाँडामा आज पत्रकारहरूसँगको कुराकानीमा महराले भने काङ्ग्रेसका नेताहरूले प्रचण्डलाई बधाई दिँदै तपाई हाम्रो पनि प्रधानमन्त्री हो भन्नुभएको छ। साथै नेकपा माओवादी केन्द्रले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई उप प्रधानमन्त्री बनाउने भएको छ। आज बिहान पार्टी कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले नारायण काजी श्रेष्ठलाई उप प्रधानमन्त्री बनाउने निर्णय गरेको माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले बताएका हुन्। उनी राष्ट्रिय सभा सदस्य हुन्। मन्त्रालयको टुङ्गो भने अहिले बस्ने सत्ता गठबन्धनको बैठकले निर्णय गर्ने महराले बताएका छन्। आज बसेको पदाधिकारी बैठकले हाम्रो पार्टीबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई उप प्रधानमन्त्रीको जिम्मेवारी सहित सरकारमा पठाउने निर्णय गरेको छ। आज सानो आकारको मन्त्रीमण्डल बन्छ, त्यसमा हाम्रो पार्टीबाट एकजना पठाउने निर्णय गरेका हौँ। महराले भने मन्त्रालयको टुङ्गो भने अहिले 11 बजे बस्ने सत्ता गठबन्धनको बैठकले निर्णय गर्ने भएको छ। 7 दलका 166 र 3 जना स्वतन्त्र गरी 169 सांसदको समर्थनमा हिजो आइतबार मात्र माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्।
साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई आशा जगाउने र गतिलो सन्देश दिने काम गर्ने बताएका छन्। आज बिहान नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकमा नवनियुक्त प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। बैठकमा प्रचण्डको भनाई उद्धृत गर्दै एक पदाधिकारीले भने, अर्थतन्त्रको सुधार गर्न चाहन्छौँ, जनतामा नयाँ विश्वास जगाउने गरी काम गर्नेछौँ। कोरोना महामारीको जनतामा निराश छाएको छ, अब यसलाई सम्बोधन गर्ने गरी अगाडि बढ्छौँ। विकासकै काममा ध्यान दिने हो, भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुनेछौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी हुने घोषणा गरेको छ। पार्टीको बैठकले लामिछानेकै नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरेको एक नेताले बताएका छन्। तर कुन मन्त्रालय लिने भन्ने टुङ्गो लागि नसकेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई रासोपाले पनि प्रधानमन्त्रीमा समर्थन गरेको छ। रासोपा सरकारलाई समर्थन गर्ने तेस्रो ठूलो शक्ति हो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिन उनकै निवास खुमलटार पुगेका छन्। भट्टराई दम्पति आज बिहान प्रचण्डलाई बधाई दिन उनको निवास खुमलटार पुगेका हुन्। प्रचण्डको भेटपछि डा भट्टराईले लेखेका छन्, क प्रचण्ड तेस्रो कार्यकालका निम्ति देशको प्रधानमन्त्री बन्नु भएकोमा हार्दिक बधाई तथा पूर्ण सफलताको शुभकामना। क्रान्तिको बाटो बाङ्गो टिङ्गो र अनुशयले भरिपूर्ण भएकाले जीवनको अन्तिम कालखण्डमा हामीले सम्पन्न गरेको जनक्रान्तिका उपलब्धिहरू संस्थागत गर्दै देशलाई समृद्ध बनाउन सहकार्य गरौँ। मङ्सिर 4 को निर्वाचनमा भट्टराई नेतृत्वको समाजवादी र माओवादी केन्द्रले तालमेल गरेर चुनाव लडेको थियो। नेपाली काङ्ग्रेसको गठबन्धन तोड्दै एमालेसँग गठबन्धन गरेका प्रचण्डलाई राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो प्रधानमन्त्रीमा नियुक्ति गरेकी हुन्। उनले आज अपराह्न 4 बजे शपथ लिने कार्यक्रम तय भएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। साथै निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आज सोमबार बालुवाटार स्थित सरकारी निवास छाड्ने भएका छन्। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपराह्न 4 बजे शपथ लिने भएपछि देउवाले त्यसअघि नै बालुवाटार खाली गर्न थालेका हुन्। तर बुढानीलकण्ठ स्थित उनको निजी निवास भने मर्मतका क्रममा रहेको छ। यसैले उनी निवास आसपास नजिकै कुन होटलमा बस्न सक्ने स्रोतले जनाएको छ। आफ्नै कारण हातमा आइसकेको सत्ता पनि गुमाउनु पर्दा नेपाली काङ्ग्रेसमा पीडा छाएको छ भने शेरबहादुर देउवाको राजीनामा आफ्नै कार्यकर्ता तथा नेताबाट माग भएको छ। सबै जितेर पनि जिते जस्तो नभएको र संसदको सबैभन्दा ठुलो दल हुँदा पनि सबै हातमा आएर पनि सबै गुमाउनु परेको पीडा रहेको महामन्त्री गगन थापाले बताएका छन् र उनको चन्द्र भण्डारी लगायतका शीर्ष नेताहरूले तुरुन्तै राजीनामा समेत माग गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी संविधान सभाबाट जारी भएको नयाँ संविधान अनुसार पहिलो आम निर्वाचन गराएका काङ्ग्रेस सभापति शेरबहादुर देउवा सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हस्तान्तरण गर्दै 5 वर्ष अघि बालुवाटारबाट बाहिरिएका थिए। ओलीले दुई पटक प्रतिनिधि सभा विघटनको प्रयास गर्दा त्यसलाई जोगाउँदै प्रधानमन्त्री बनेका देउवाले मङ्सिर 4 गते प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन गराए। यसपटकको चुनावपछि ठूलो दल बने पनि महत्त्वपूर्ण पद आफूले राख्ने महत्त्वाकांक्षा राख्दा काङ्ग्रेस 5 वर्ष अघिकै नियति बेहोर्नुपर्ने अवस्थामा पुगेको छ। निर्वाचनपछिको पहिलो सरकारको नेतृत्व आफूले गर्ने महत्व आकांक्षाले तत्कालका लागि काङ्ग्रेस सङ्घ र प्रदेशको सरकारबाट बाहिरिनु परेको छ। उपराष्ट्रपति, राष्ट्रपति, सभामुख सहित महत्त्वपूर्ण पदमा पनि काङ्ग्रेसको हिस्सेदारी अहिलेकै अवस्थामा करिब करिब नहुने निश्चित भएको छ। 5 वर्षमा 3 सरकार बनाउँदै काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नेकपा यसले आलोपालो नेतृत्व गर्ने शीर्ष नेताहरू सहमत भएका थिए। तर ठूलो भाग खोज्ने काङ्ग्रेस अन्तत पल्टिएको छ। दर्शक महानुभाव, त्यसैगरी 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोधमा सँगै सडकमा आएका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको जोडी नयाँ सत्ता समीकरणपछि छुटेको छ। दाहाललाई प्रधानमन्त्री बनाउने गरी एमाले र माओवादी सहित 7 दलबीच आइतबार नयाँ सहमति भएको छ, जसमा नेपाल नेतृत्वको एकीकृत समाजवादी टुहुरो हुन पुगेको छ। तत्कालीन नेकपाभित्रको अन्तरसङ्घर्षको समयदेखि नै दाहाल र नेपाल एक अर्काका पूरकका रूपमा रहँदै आएका थिए। दाहालले एमाले अध्यक्ष ओली निवास बालकोट पुगेर नयाँ सत्ता समीकरणमा सहमति गर्दै गर्दा नेपाल भने तीनकुने स्थित केन्द्रीय कार्यालय सचिवालय सदस्यमाझ पछिल्ला घटनाक्रमको समीक्षा गरिरहेका थिए। सचिवालय बैठकले तत्कालका लागि पर्ख र हेरको रणनीति लिएको बताएको छ। सचिवालय बैठकले दाहाल नेतृत्वको सरकारमा नजाने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनका अनुसार अहिले पार्टीले पर्ख र हेरको रणनीति लिएको छ। बैठकमा आकस्मिक रूपमा विकसित राजनीतिक घटनाक्रमबारे गम्भीरतापूर्वक छलफल भयो र परिस्थितिको सूक्ष्म अध्ययन गरी देश, जनता र पार्टीको हितलाई सर्वोपरि ध्यानमा राखेर अगाडि बढ्ने निर्णय भएको छ। खतिवड़ाले भने, हाम्रो मोटिभ चाहिँ अहिले यो सरकारमा सहभागी नहुने हो, यो सरकारमा बसेर काम हुन सक्दैन। अध्यक्ष नेपालको जोड शेरबहादुर देउवा नेतृत्वकै गठबन्धनलाई निरन्तरता दिनुपर्ने थियो। नेपालले त्यही प्रस्ताव दाहालसँग पनि राखेका थिए। शनिबार कोटेश्वरमा भएको बैठकमा नेपालले दाहालसँग कार्यकालको दोस्रो चरणमा प्रधानमन्त्री लिएर भए पनि गठबन्धन कायम राख्नुपर्नेमा जोड दिएका थिए। देउवा र आफूबीच पहिले प्रधानमन्त्री लिने भनेर भएको सहमतिबारे जान्दा जान्दै पनि नेपालले राखेको धारणाप्रति प्रचण्ड आक्रोश भएका हुन्। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पूर्व सहमति अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री नछोड्दा गठबन्धन टुटेको छ। लगातार छलफल गर्दा पनि देउवाले दाहाललाई पहिलो 2 वर्ष प्रधानमन्त्री छाड्न अस्वीकार गरेपछि अन्तत उनले एमाले, राप्रपा, रासोपा सहितका दलको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका छन्। प्रचण्डको यो मुभले सङ्घसहित सबै प्रदेशमा पहिलो दल बनेको काङ्ग्रेस सबैतिर प्रतिपक्षी बन्ने निश्चित भएको छ। पहिलो कार्यकालमा प्रचण्डलाई प्रधानमन्त्री दिन सभापति देउवा सहित एक एकता थरी नेताहरूले अस्वीकार गरे पनि केही नेताहरू भने शक्ति बाँडफाँड मिलाएर उनलाई छाड्नुपर्ने पक्षमा उभिएका थिए। शनिबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा काङ्ग्रेस नेता कृष्ण सिटौलाले शक्ति बाँडफाँड मिलाएर जानुपर्ने धारणा राख्दै प्रचण्डलाई प्रधानमन्त्री छाड्न आफ्ना सभापतिलाई सुझाव दिएका थिए। काङ्ग्रेसले राष्ट्रपति र सभामुख जस्ता पद लिएपछि प्रधानमन्त्री माओवादीलाई दिएर गठबन्धन जोगाउनु पर्ने उनको आशय थियो, तर जवाफमा देउवाले आफूलाई अमेरिका र भारतले समेत समर्थन गरेकाले छाड्न नसकिने जवाब दिएको स्रोतले बताएको छ। देउवाको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मलाई अमेरिका र भारतले समर्थन गरेका छन्, पार्टीभित्र पनि नछोड्न दबाव छ। आइतबार निर्णायक भनेर बसेको बैठकमा पनि दाहालले आफूलाई पहिलो कार्यकाल दिन देउवा समक्ष आग्रह गरेका थिए। दाहालले चुनावपछि आफूलाई प्रधानमन्त्री दिन देउवाले दिएको वचन समेत आइतबारको बैठकमा सम्झाएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले पनि देउवालाई आफ्नो वचनप्रति प्रतिबद्ध हुँदै पहिलो कार्यकाल दिन देउवालाई सम्झाएका थिए। तर बालुवाटार स्रोतका अनुसार देउवाले प्रधानमन्त्री नछाड्न आफू पार्टीभित्र दबाव आएकाले पहिलो 2 वर्ष दिन नसक्ने जवाब फर्काएपछि देउवाको जवाबपछि गठबन्धनको औचित्य सकिएको घोषणा गर्दै उठेका प्रचण्ड खाना खान खुमलटार पुगे लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पुगेका थिए। साथै गठबन्धन असफल भएपछि ठूलो दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा बस्ने भएको छ। सभापति शेरबहादुर देउवा र डा आर्जु राणा देउवाको हटका कारण यस्तो अवस्था आइलागेको भन्दै काङ्ग्रेस नेताहरूले नै देउवाको राजीनामा माग्न थालेका छन्। काङ्ग्रेसका एक प्रभावशाली नेता भन्छन्, अब सभापतिले राजीनामा दिनुपर्छ, नभए विशेष महाधिवेशन बोलाउनुपर्छ। काङ्ग्रेसका अर्का नेता गुरुराज घिमिरेले सामाजिक सञ्जालमा लेखेका छन्, सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले नैतिकताको आधारमा दुवै पदबाट तत्कालै राजीनामा दिनुहोस्। हिजै पार्टीका साथीहरूले गठबन्धन गलत हो भन्दा भन्दै किन गरियो र आज किन जोगाउन सकिन? यसमा सत्ता लिप्सा र भजन मण्डली कति जिम्मेवार छ? राजीनामा नदिए जाँडै विशेष महाधिवेशन बोलाइनेछ। काङ्ग्रेस अर्का नेता चन्द्र भण्डारीले पनि सामाजिक सञ्जाल मार्फत भनेका छन्, ठगतन्त्र, बेइमानी र धोका मात्र होइन, तिमी कहाँ छौ र तिम्रा सल्लाहकार कहाँ छन्? घटनाको जिम्मा लिनुपर्छ पर्दैन, प्रमाणित गर, लिनुपर्छ कि पर्दैन प्रमाणित गर। नेतृत्वको यो हिसाबले काङ्ग्रेस नचल्ने काङ्ग्रेसीहरूको आक्रोश रहेको छ। गगन कुमार थापा पनि चिन्तित देखिएका छन्। दर्शक महानुभाव, त्यसैगरी हिजो साँझ प्रधानमन्त्रीमा नियुक्ति भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छिमेकी मित्र राष्ट्र चीन र भारतले हिजो साँझ नै बधाई दिएका छन्। उनलाई आज अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदको शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। मुलुकको 44औं प्रधानमन्त्रीमा नियुक्ति भएका प्रचण्डलाई हिजै बधाई दिएपछि भारत र चीन विश्वका झन्डै 200 वटा मुलुकमध्ये पहिलो र दोस्रो भएका छन्। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा प्रधानमन्त्री नियुक्ति भएका उनको सरकारमा नेकपा एकीकृत समाजवादी पार्टी भने सामेल भए 2/3 बहुमत पुग्ने देखिन्छ।